हेलो गाइज, नमस्ते। फेरि आज पनि नयाँ भिडियो लिएर हजुरहरूमा उपस्थित भइसकेको छु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइनै छु। आजको भ्लग चाहिँ दिउँसोबाट स्टार्ट गरेको छु र आजको भ्लग चाहिँ के कस्तो हुन्छ हजुरहरूले चाहिँ अन्तिमसम्म साथ दिएर हेरिदिनु होला भन्दै keep watching this my video. अब म चाहिँ ट्याक्क लाएर सुत्दै थियो होइन, किनकि आज मेरो अफ डे हो नि त, छुट्टी हो, त्यही भएर एकदम आनन्द लगाएर सुतिरहेको थियो। अनि केटाहरू चाहिँ झ्याप्प फोन गरेर चाहिँ ल जाम निस्क बाहिर कता जाने हो भन्नु थाल्यो। अनि त्यही भएर अनि फेरि अब हट्न पर्छ, अनि जुरुक्कै उठेर अनि अब केटाहरू फेरि आउँदैछ अरे, अब कहाँ जाने हो त्यो प्लानिङ केटाहरूले के गरेर त्यो थाहा छैन होइन। आउँदैछ अरे केटाहरू, अब के कस्तो हुन्छ अब केटाहरू आसँगै भेट हुनेछु, के कस्तो हुन्छ। हेलो गाइज, तपाईँहरू चाहिँ अब लोकेसन देखेर पनि थाहा पाइसक्नुभयो कि हामी उहाँ भएको मान्छे फेरि अब यहाँ आयो एकैचोटि, किनकि अब बाटोबाट आउँदा भिडियो पनि त्यति बनाउन पाएन, अनि फेरि निन्द्रामै थियो, अनि उठ्दा उठ्दा फेरि सर्लक्कै आयो क्या। त्यही भएर केटाहरूले फोन गरिहाल्यो, अनि फेरि फोन गर्ने बित्तिकै अनि उठेर आइहाल्यो। त्यही हो, अब आज नि फेरि अब पौडी खेल्ने भनेर नै आएको छ। अब हजुरहरूले कति पौडी मात्रै खेल्ने खेलेको भिडियो बनाएको भने होला, अब के अन्त समर टाइम छ होइन, अब पौडी त खेल्नै पऱ्यो, त्यही नै हो। ल हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ, अब यहाँ पनि अब घाडी छिना पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। अस्ति नै यहाँ चाहिँ त्यहाँको माथि चाहिँ मासु सासु पकाएर खाएर रमाइलो भएको थियो त्यो दिनहरू पनि ट्याक्क लाएर। अब पौडी खेल्नु भनेर आउँछ, अनि फेरि उता यस्तो घाम लाग्छ, अनि फेरि यता चाहिँ घामै लाग्दैन कि हेर्नु, पौडी खेल्नु भनेर आउँछ अनि फेरि घामै गइदिन्छ, अनि यस्तो फेरि पानी चिसो छ नि त लास्टै यहाँको, अनि त्यो भएर एकदमै घाम लाग्यो भने चाहिँ एकदम मजा आउँछ। तर के गर्ने केही छैन, अब समर टाइम हो, जस्तै सुकै चिसो भए पनि अब खेल्नु त पऱ्यो आइसकेपछि होइन। देख्न सक्नुहुन्छ ट्याक्क यहाँबाट झुन्डो। एक दाइ हाई भनिदिनु नि त यार मेरो भिडियोमा यार। ल हामी चाहिँ अब आज यसपालि चाहिँ अलि मान्छेहरू पनि धेरै भयो होइन, पहिलाको लटमा चाहिँ अलि मान्छे धेरै पनि थियो अनि एकदम रमाइलो पनि थियो नि त। ल के कस्तो हुन्छ अब हामी एकचोटि पौडी खेल्छौँ अनि मात्र देखाउँछ त। ल ल रेडी ल। हाँ झन् बसिरहनु जाडो हुन्छ ल हिँड्नु। ल हाम्रो टेके दाइ चाहिँ अब खुट्टा कनाएर चाहिँ अब जान रेडी भइसकेको छ। ल हामफाल के म नि आइहाल्छु अनि। ल ल हामफाल ल, टाउको नचोच नि फेरि त अलिक होचो होला फेरि टाउको जाला। ल अब म चाहिँ भिडियोमा चाहिँ यहाँ तल जान्छु, पानी फेरि एकदमै चिसो छ के। ल आज चाहिँ फेरि मान्छेहरू पनि धेरै रहन्छ क्या, पहिला पहिला चाहिँ अब यति धेरै थियो नि मान्छे यहाँनिर। ट्याक्क लाएर ल हेर्नु न यस्तो चिसो पानी त, अनि घामको त नाम निशानै छैन के। ठ्याक्कै यो चाहिँ कस्तो हुन्छ नि घामले ठ्याक्कै छेकिहाल्दो रहेछ के। आमामामा फेरि मोबाइल गयो नि सक्यो क्या, अनि आमामामा कति चिसो पानी चिप्लेर मोबाइल जान्छ क्या, मोबाइल खस्यो भने टेन्सन हुन्छ यार। अँ लास्टै चिसो पानी, लास्टै चिसो गाइस, देख्न सक्नुहुन्छ। म चाहिँ अब ठ्याक्कै यहाँ डुब्छु अनि के कस्तो हुन्छ, अति चिसो गाइस पानी। अब एकछिनपछि खेल्छु अनि खेलेर चाहिँ हजुरहरूसँग भेट हुनेछु के कस्तो हुन्छ होइन। फेरि यहाँदेखि तलसम्म हो के, ट्याक्क लाएर सर्लक्क। ल अब एकछिन खेल्छु अनि बाहिर निस्केपछि हजुरहरूसँग भेट हुनेछ के कस्तो हुन्छ। ल म चाहिँ अब निस्केको हेर्नु, फेरि निस्किने बित्तिकै यस्तो घाम लाग्छ कि अब के भन्ने, अब पानीमा खेल्दा भएर चाहिँ घाम लागेन, अब टेका आउनु बित्तिकै घाम लाग्यो। ल अब चाहिँ हामी निस्किन आँटेको, लगभग कति आधी घन्टा जति खेल्यो होला, अनि धेरै खेल्न त सकेन।
अब कपडा सपडा लगाएर अनि के कस्तो हुन्छ अब उतै गएर भेट्नुहुन्छ हजुरसँग चाहिँ। ल ट्याक्क लगाएर त्यही हो। हेलो गाइज, ल म चाहिँ अब यता लेक साइड पनि आइसकेको छ। अहिले चाहिँ उहाँ घाटी सिना थियो, अनि घाटी सिनादेखि चाहिँ यता पनि आइसकेको छ। कति 3 बजीतिर आएको थियो होला। अनि फेरि आएर एकछिन सुत्यो, पुरै टाउको एकदमै दुखा जस्तो भयो कि, किनकि अब गर्मीमा खेल्यो नि त। अनि गर्मीमा खेलेपछि फेरि अनि चिसोमा पस्यो नि, त्यही भएर चाहिँ एकदम टाउकोहरू झुम्म भएको जस्तो भएर चाहिँ अनि फेरि एकछिन सुत्यो। अनि एकछिन सुतेर अनि फेरि यता अहिले चाहिँ वसुन्धरा पार्कतिर चाहिँ आएको छु। अब एकदमै टाउको दुख्यो, एकदम फ्रेस अनफ्रेस भयो थियो। अनि त्यही भएर चाहिँ यसो फ्रेस हुनलाई, यसो हावा खानलाई चाहिँ फेरि अनि यता आएको पार्कतिर। अब के कस्तो हुन्छ जे होस्, चिसो चिसो अनि एकदमै मिठो हावा आइरहेको छ। म चाहिँ अब पार्कतिर रमाउँदै हिँड्दै एक्लै आनन्द छ जे होस्। अब रुममा बस्यो भने फेरि यस्तो हुन्छ नि गर्मीमा के बस्नु रुममा, अनि त्यही भएर सर्र पारै हिँड्यो आयो, एकान्तमा आयो बस्यो बोल्यो हिँड्यो होइन, के छ र सर्लक्क। जे होस् अहिले चाहिँ यता यो ढुङ्गाहरू चाहिँ अलिकति चेन्ज गरेको रहेछ। यो पहिला चाहिँ यो यस्तो सिँढीहरू थिएन कि, यो ट्याक्कै यो बाटो ट्र्याकहरू थिएन, अहिले चाहिँ जस फेरेको रहेछ ठ्याक्क लाएर। हेर्नु न यो के को मूर्ति हो, अनि यो भयो, अनि यो पात रहेछ ट्याक्क लाएर। जस मजा छ, सर्र हावा छ, हावा खाइया छ, हिँड्ने छ होइन। अब फेरि के भने एकछिनमा अब रुम पनि जानुपर्ने हुन्छ, फेरि अब खाना पनि खानु पऱ्यो नि त बनाएर। अनि अब कति अहिले चाहिँ 7 पनि बज्न लागिसकेको छ। अनि अब एकछिनमा रुममा पनि जानुपर्छ, अनि त्यसपछि फेरि खानासाना बनाउने, अनि खाने, अनि फेरि सुत्ने, अनि फेरि भोलि बिहान काममा जाने, त्यही नै हो ल गाइज। ल पहिला पहिला चाहिँ हामी यहाँनिर चाहिँ कस्तो हुन्थ्यो नि, बिहान बिहान चाहिँ रनिङ गर्न आउँथ्यो कि हामी यहाँनिर ट्याक्कै यो उता त्यो खेलिरहेको ग्राउन्डमा चाहिँ हामी ट्याक्क बिहान 5:30 बजीतिर आयो। त्यस पछाडि रनिङ सनिङ गरेर चाहिँ ट्याक्क जान्थ्यौँ हामी। सर लाएर हेर्नु न, अब यत्रो ताल छोडी छोडी अब हामी चाहिँ उहाँ अब काहीँ न काहीँको त्यति लामो टाढो बाटो पौडी खेल्न जानुपर्ने। अब यहीँ खेल्यो भने जे होस् उहाँको पानी अलि चिसो छ नि त, अलिकति फ्रेस पनि छ, अनि त्यही भएर चाहिँ हामी चाहिँ वहीँ नै जान्छौँ कि खेल्नलाई। हेर्नु यहाँको पानी चाहिँ एकदम अलिक फोहोर छ, अब त्यहाँको पानीहरू चाहिँ फेरि कस्तो चेन्ज भइरहेको छ नि त, त्यही भएर चाहिँ सफा छ कि ट्याक्क लाएर। ल त्यही नै म चाहिँ अब पार्कबाट पनि आइसकेको, अब एकदमै रात पनि परिसकेको थियो कि लगभग कति धेरै एकछिन भिडियो सिडियो बनाएर पनि एकछिन भुलियो, अनि गर्दा रात परिसकेको थियो। अनि त्यही भएर रातिमा के भिडियो बनाउनु भनेको थियो, अनि रुममा आएर चाहिँ भिडियो बनाएको। के कस्तो भयो आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई, thank you.